विश्व फुटबलको नक्सामा एउटा सानो देश, जसको नाम सुन्ने बित्तिकै मैदानमा ठूला ठूला महारथीहरूको सातो जान्छ। थोरै जनसङ्ख्या तर पहाड जत्रो स्वाभिमान भएको देश उरुग्वे। दुई पटकको विश्व च्याम्पियन ला सेलेस्टे अर्थात् आकाशे निलो जर्सीधारी उरुग्वे अब फेरि एकपटक विश्व फुटबललाई हल्लाउने मिसनमा निस्किएको छ। नमस्कार दर्शकवृन्द, म रोशन राउत। उरुग्वेको फुटबल बुझ्न एउटा शब्द बुझ्नै पर्छ, गारा चारुवा। यसको अर्थ हो अन्तिम समयसम्म लड्ने र कहिले हार नमान्ने अदम्य साहस। यही भावनाले सन् 1930मा घरेलु मैदानमा अर्जेन्टिनालाई हराउँदै उरुग्वेलाई ऐतिहासिक पहिलो विश्वकप विजेता बनायो। तर उरुग्वेको इतिहासको सबैभन्दा सुनौलो र नाटकीय पाना सन् 1950मा लेखियो। ब्राजिलको विशाल माराकाना रङ्गशाला, जहाँ 2 लाख ब्राजिलियन दर्शक आफ्नो टोलीले उपाधि उचालेको हेर्न व्यग्र थिए। ब्राजिललाई च्याम्पियन बन्न मात्र बराबरी चाहिएको थियो, तर उरुग्वेले 2-1को ऐतिहासिक जित निकाल्दै 2 लाख दर्शकमाझ सन्नाटा ल्याइदियो। ब्राजिलियन समर्थकहरू यति स्तब्ध बने कि त्यो ऐतिहासिक गोल गर्ने खेलाडी अल्सिडेस घिग्जियाले पछि गर्वका साथ भनेका थिए, "माराकानाको आवाज बन्द गर्ने क्षमता इतिहासमा जम्मा तीनजनासँग मात्र थियो, पोप, फ्राङ्क सिनात्रा र म।" 15 पटकको कोपा अमेरिका च्याम्पियन उरुग्वेको विश्वकप यात्रा भने उतार चढावले भरिपूर्ण छ। सन् 1930को च्याम्पियन उरुग्वे 1934 र 1938मा सहभागी नै भएन। 1950मा उपाधि जित्यो, 1954मा चौथो भयो, तर 1958मा छनौट नै हुन सकेन। सन् 1962मा समूह चरणबाटै बाहिरिएको टोली 1966मा क्वार्टर फाइनल पुग्यो। 1970मा छनौट हुन नसकेको उरुग्वे 1974मा चौथो भयो। त्यसपछि त उरुग्वेको फुटबल लामो समय सङ्घर्षको भुमरीमा फस्यो। 1982, 1994 र 1998मा विश्वकप खेल्ने अवसर नै जुटेन। अन्धकारको त्यो युगमा टोलीको अनुशासन यतिसम्म खस्कियो कि सन् 2006को विश्वकप छनौटमा पाँचजना खेलाडीले रातो कार्ड खाएर टोली नै छनौट हुने अवस्था आएन। तर सन् 2010को दक्षिण अफ्रिका विश्वकपमा उरुग्वेले खरानीबाट उठेर फिनिक्स चरा जस्तै पुनर्जन्म लियो। डिएगो फोर्लान, लुइस सुआरेज र एडिन्सन काभानीको खतरनाक त्रिमूर्तिले टोलीलाई चौथो स्थानसम्म पुर्यायो। यो गोल्डन जेनेरेसनले 2014मा अन्तिम 16 र 2018मा क्वार्टर फाइनलसम्मको यात्रा तय गर्यो। तर सन् 2022को कतार विश्वकपमा समूहगत चरणबाटै बाहिरिएसँगै 17 विश्वकप खेलका कीर्तिमानी काभानी, 59 गोलकर्ता सुआरेज र 161 क्याप्स जितेका डिएगो गोडिन जस्ता किंवदन्तीहरूको युग समाप्त भयो। सुआरेज र काभानीको विदाईपछि पनि उरुग्वे थकित छैन, बरु नयाँ ऊर्जाले भरिएको छ। यसका कारण हुन् 70 वर्षीय अर्जेन्टिनी रणनीतिकार मार्सेलो बिएल्सा। आधुनिक फुटबलका किताब मानिने बिएल्साले सन् 2023देखि टोली सम्हाले यता उरुग्वेमा बिएल्सा बलको क्रान्ति ल्याएका छन्। उनको आक्रामक र अनुशासित शैलीका कारण 2026को छनौट चरणमा उरुग्वेले विश्व फुटबलका महारथी ब्राजिल र अर्जेन्टिना दुवैलाई चकमा खुवाइसकेको छ। अब उरुग्वेको नेतृत्व नयाँ पुस्ताको काँधमा छ। सन् 2017मै डेब्यू गरेर 21 क्याप्स जितेका रियल म्याड्रिडका स्टार फेडेरिको भालभेर्डेको कप्तानीमा मिडफिल्ड सजिएको छ। रक्षा पङ्क्तिमा एट्लेटिको म्याड्रिडका जोसे मारिया जिमेनेज र बार्सिलोनाका रोनाल्ड अराउजोको जोडी विपक्षीका लागि अभेद्य पर्खाल बनेर उभिएको छ। सन् 2026 विश्वकपमा उरुग्वे समूह एचमा परेको छ, जहाँ उपाधिको बलियो दावेदार मानिएको पूर्व विजेता स्पेन, एसियाली शक्ति साउदी अरेबिया र नवप्रवेशी केप भर्डे छन्। उरुग्वेले आफ्नो पहिलो खेल जुन 15 तारिकमा साउदी अरेबियासँग खेल्नेछ। त्यसपछि जुन 21मा केप भर्डेको सामना गर्नेछ भने जुन 26 तारिकमा बलियो स्पेनसँग रोमाञ्चक भिडन्त हुनेछ। भालभेर्डेको कप्तानी र बिएल्साको रणनीतिमा रहेको यो युवा टोलीका लागि यो विश्वकप अग्नि परीक्षा हुनेछ। विश्व फुटबलमा उरुग्वेका केही यस्ता रोचक तथ्यहरू छन् जसले तपाईँलाई चकित पार्न सक्छ।
सन् 1930को विश्वकपमा जन्मजात एउटा हात नभएका हेक्टर क्यास्ट्रोले जादुमय प्रदर्शन मात्र गरेनन्, ऐतिहासिक गोल गर्दै विश्वलाई नै चकित पारेका थिए। सन् 1930को विश्वकप अघि गोलरक्षक एन्टोनियो माजालीलाई होटलबाट भागेर परिवार भेट्न गएको आरोपमा टोलीबाटै निष्कासन गरिएको थियो। जनसङ्ख्याको हिसाबले यति सानो देश भएर पनि दुई पटक विश्वकप जित्ने उरुग्वे विश्वकै दुर्लभ र प्रेरणादायी राष्ट्र हो। गारा चारुवाको अदम्य साहस बोकेको ला सेलेस्टे फेरि एकपटक विश्व फुटबलको आकाशमा चम्किने तयारीमा छ। इतिहास उनीहरूको साथमा छ, अब केवल भविष्य कोर्न बाँकी छ। यो विश्वकपमा उरुग्वेको प्रदर्शन कस्तो रहला, तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यस्तै विश्वकप विशेष सामग्रीका लागि लोकान्तरलाई फलो तथा सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।